अब हामी रचना वाचनको लगभग अन्तिममा भएका छौँ र अब एउटा फरक प्रकृतिको महत्त्वपूर्ण कार्यक्रममा म यहाँहरूलाई जोडाउन चाहन्छु। प्रथम चरणको रचना वाचन सम्पन्न गराउनु भएकोमा स्रष्टा पदयात्री प्रथम चरणका संयोजक डाक्टर यादेवी ढकालप्रति हार्दिक कृतज्ञता पनि ज्ञापन गर्न चाहन्छु। र यो कार्यक्रम छ गीतकार गोविन्द प्रसाद कुइकेललाई सम्मान अर्पण गर्ने कार्यक्रम। गोविन्द प्रसाद कुइकेल भनेको त्यो नाम हो जुन नाम 35 वर्षदेखि निरन्तर ढङ्गले आफ्नो साधना गीत रचना गर्नमा व्यस्त रहेको छ। काठमाडौँ जिल्लाको कायाश्वरी मनारा नगरपालिका वडा नम्बर 4 डाँसीमा रहनुभएका गोविन्द प्रसाद कुइकेल गुमनाम अवस्थामा हुनुहुन्छ, तर उहाँले धेरै गीतहरू रचना गर्नुभएको छ। उहाँको गीतहरू धेरै राष्ट्रिय स्तरका स्रष्टाहरूले गाइ पनि रहनुभएको छ। नेपाली आधुनिक गीतकारका रूपमा परिचित नाम हो गोविन्द प्रसाद कुइकेल। जीवनको भोगाई, समयको स्पर्श, प्रकृतिको स्वरका रूपमा उहाँका गीतहरू गुन्जने गरेका छन्। म त्यस्तो गीतकार गोविन्द प्रसाद कुइकेललाई यहाँ व्यासमा अगाडि आइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। सर्वप्रथम कृपया गोविन्द प्रसाद कुइकेलज्यूलाई यहाँ मञ्चमा बोलाउँदछु। र उहाँका गीतहरू माया प्रेम, मनोरञ्जन मात्र नभई जीवन र समाज अनि भोगाईको अनुभूतिहरूमा गुन्जने गर्दछन्। चन्द्रमामा दाग छ हजुर, सूर्यमा नै फोहोर छ, ती नेउपानेको सङ्गीत र सुजाता वर्माको आवाज रहेको यो गीत उहाँको निकै गुन्जने गर्दछ। त्यस्तै गरी गीतकार दीपक श्रेष्ठको आवाजमा पानी बग्यो खोले खोला बगर प्यासी हो, टुलु टुलु हेर्छ किनार नजर दोषी हो, यो गीत पनि उहाँको रचनाको गीत हो र यो राष्ट्रिय स्तरमा निकै चर्चित गीत रहेको छ। त्यसै गरी गोविन्द प्रसाद कुइकेल राष्ट्र सेवकको रूपमा पनि नापी सर्वेयरको अधिकृत स्तरमा सेवा भएको छ। उहाँले यो क्षेत्रका सबै धरती औँला औँलाले नाप्नु भएको छ भने प्रकृति, यहाँको सम्पदा, यहाँको भूगोललाई त्यसै गरी आफ्ना शब्द स्वरले पनि उहाँले गुन्जाउने गर्नुभएको छ। मेलिना राईको आवाजमा दिवी लामाको सङ्गीतमा सिउँदो तिमीले भरे पनि मुटु अन्तै साटेको थिएँ भन्ने गीत पनि उहाँको चर्चित अवस्थामा रहेको छ। त्यसै गरी त्यो सिन्दुरको के अर्थ हो, बाध्यतामा फँसेको थिएँ, यस्ता गीतकारका रचनाकार गोविन्द प्रसाद कुइकेल सादा सरल स्वभावका धनी राष्ट्रसेवक रहनुभएको छ। गुमनाम भएर पनि आफू चर्चित गीतकार हुँदाहुँदै पनि आफू प्रचारमा आउन नचाहने उहाँलाई आज हामी स्रष्टा पदयात्रा नेपालको यो 97औँ श्रृङ्खलामा उहाँलाई सम्मान गर्न गइरहेका छौँ र हामीले यो सम्मान यहाँ कायाश्वरी मनोहरा नगरपालिकाका वडा अध्यक्ष धनबहादुर श्रेष्ठ विजय 4 नम्बरका वडा अध्यक्ष हुनुहुन्छ र त्यसै गरी स्रष्टा पदयात्रा नेपालका अध्यक्ष शीतल गिरीजी हुनुहुन्छ, उहाँको हातबाट उहाँलाई सम्मान गर्न गइरहेका छौँ। त्यसै गरी राष्ट्रिय गायक आनन्द कार्कीको स्वरमा यहाँ माया बेचिन्छ, विश्वास बेचिन्छ, धोका र घृणाले सिमाना मिच्दैछ भन्ने गीत पनि उहाँको धेरै चर्चामा रहेको छ। रचना रिमाल, अस्मित अधिकारी, उदय सोताङ, मिलन नेवार, स्वरूपराज आचार्यले गोविन्द प्रसाद कुइकेलका गीतहरू गाउनुभएको छ। यसरी सदाबहार रूपमा गीत लेखनमा व्यस्त रहनुभएका गोविन्द प्रसाद कुइकेलज्यूलाई सम्मान गर्नु पाउँदा हामी धेरै खुसीले गौरवान्वित भएका छौँ। म उहाँको सम्मान पढेर सुनाउँछु, त्यसपछि गोविन्द प्रसाद कुइकेलज्यूलाई दिने सम्मान पत्र यस प्रकार छ। स्रष्टा पदयात्रा नेपाल, गोकर्णेश्वर नगरपालिका, वडा नम्बर 5, जोरपाटी, काठमाडौँ। श्रीमान गोविन्द कुइकेलज्यू, कायाश्वरी मनोहरा नगरपालिका, वडा नम्बर 4, डाँसी, काठमाडौँ, नेपाल। सम्मान पत्र स्रष्टा पदयात्रा नेपाल। स्वास्थ्य सिर्जना र पर्यटनका लागि पदयात्रा। नेपाली आधुनिक गीत लेखन पृष्ठभूमिमा समाजको स्पर्श र आत्माको अनि प्रकृतिको स्वर पस्कन सफल तपाईँ पिता कृष्णहरि कुइकेल, माता सुभद्रा कुइकेलका सुपुत्र श्री गोविन्द प्रसाद कुइकेलले 180 भन्दा बढी गीत रचना गर्नुभएको र राष्ट्रिय कलाकार गीतकार संस्थाबाट प्रसारण समेत भइसकेको सन्दर्भमा राष्ट्रिय सेवकको भूमिका समेत निर्वाह गर्दै सामाजिक रूपान्तरणका लागि साहित्यको माध्यम रोजाइमा सफल रहनुभएकाले स्रष्टा पदयात्रा नेपालको 97औं श्रृङ्खलामा यहाँको जन्मस्थलमा पदयात्रा कार्यक्रममा यो सम्मानपत्र अर्पण गरिएको छ। सुस्वास्थ्यको कामना गर्दै साहित्यिक र सामाजिक सेवामा लाग्न उत्तरोत्तर प्रगतिको शुभकामना व्यक्त गर्दछौँ। शीतल गिरी अध्यक्ष स्रष्टा पदयात्रा नेपाल, विमल अर्याल उपाध्यक्ष स्रष्टा पदयात्रा नेपाल, वासुदेव पौड्याल 97औं यात्रा संयोजक स्रष्टा पदयात्रा नेपाल, गङ्गा प्रसाद भेटवाल महासचिव स्रष्टा पदयात्रा नेपाल, मिति 2082 भाद्र 7 गते, भाद्र 5 भाद्रको 7 गते। यो सम्मानपत्र अध्यक्षज्यूले प्रदान गर्नुहुनेछ। उहाँलाई माला उपाध्यक्षज्यूले लगाउनुहुनेछ, महासचिवले खादा लगाउनुहुनेछ। प्रमुख अतिथि हाम्रो कागेश्वरी मनोहरा नगरपालिकाका वडा अध्यक्ष विजय श्रेष्ठहरूलाई उहाँलाई हार्दिक सम्मान गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। गोविन्द प्रसाद कुइकेल अब यहाँको स्थानीय हुनुहुन्छ, उहाँले गीत रचना कवितामा पनि उहाँको कलमहरू निरन्तर चलिरहेको हामी देख्न पाउँछौँ। उहाँलाई हार्दिक आभार धन्यवाद व्यक्त गर्न चाहन्छु। र अब भर्खरै सम्मानित गर्नुभएका गोविन्द प्रसाद कुइकेलज्यूलाई आफ्नो मन्तव्य र यहाँ गाउन गुनगुनाउन मिल्ने गीत गुनगुनाइदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद सर। आज यो स्रष्टा पदयात्रा नेपालबाट सम्मानित धेरै खुसी लागेको छ। म धेरै सम्बोधन गर्न धेरै चाहँदिनँ। सम्पूर्ण साहित्य अनुरागका साथ मित्रहरूमा नमन गर्न चाहन्छु। म गीत, मेरो गीतै हो, यो गीत हजुरहरूले केही समयपछि सुन्न पाउनुहुन्छ रामकृष्ण ढकालको स्वरमा। आज म यो तिजपछि नै सायद निस्किन्छ होला, त्यो गीत म यहाँलाई सुनाउन चाहन्छु। उकालीमा थकाइ मेट्ने बर पिपलको छाया तिमी, उकालीमा थकाइ मेट्ने बर पिपलको छाया तिमी, मुटुभित्रै लुकाएर सजाएको माया तिमी। चिनजान कतै भएको छैन, चिनजान कतै भएको छैन, दुई नजर नै प्यासी भयो, नजर जुधी लाको माया सम्झिँदा नि मिठो भयो, नजर जुधी लाको माया सम्झिँदा नि मिठो भयो। कल्पनामा कल्पिएरै बनाएको मूर्ति तिमी, कल्पनामा कल्पिएरै बनाएको मूर्ति तिमी, मुटुभित्रै लुकाएर सजाएको माया तिमी। भावनामा बग्दा बग्दै सुन्दर चित्र कोरिएछ, भावनामा बग्दा बग्दै सुन्दर चित्र कोरिएछ, नचिनेको छायासँग कस्तो माया जोडिएछ, नचिनेको छायासँग कस्तो माया जोडिएछ। श्वास फेर्दा छातीभित्रै धड्किरहने धड्कन तिमी, श्वास फेर्दा छातीभित्रै धड्किरहने धड्कन तिमी, मुटुभित्रै लुकाएर सजाएको माया तिमी, मुटुभित्रै लुकाएर सजाएको माया तिमी। धन्यवाद। यो चाहिँ केही दिनपछि रामकृष्ण ढकालको स्वरमा यो कम्पोज भइसकेको छ।
हस्, धन्यवाद। भर्खरै स्रष्टा पदयात्रा नेपालको तर्फबाट सम्मानित हुनुभएका गीतकार।
अब यसपछि सम्मानको कार्यक्रम रहनेछ।
धन्यवाद दुर्गा भवानी भट्टज्यू। अब हामी स्रष्टा पदयात्रा नेपालको यो गरिमामय संस्थाले आफ्नो 97औं पदयात्राको कार्यक्रममा यहाँ स्रष्टा पदयात्रा नेपालले निर्णय नै गरेर दुईजना स्रष्टाहरूलाई यहाँ सम्मान गर्ने भनिएको थियो। त्यसमध्ये पहिलो सम्मान हामीले प्रथम रचना वाचनमा कागेश्वरी मनोहरा नगरपालिका वडा नम्बर 4 डाँछी स्थित गीतकार 35औं वर्षदेखि गीत रचना धेरै गरिरहनु भएको र 180 भन्दा बढी गीतहरू उहाँको राष्ट्रिय स्तरका कलाकारहरूले गाइसक्नु भएको गोविन्द कुइकेललाई गरेका थियौँ। गोविन्द कुइकेल चाहिँ यतै कतै हुनुहुन्छ, उठिनु हुनु अनुरोध गरेँ मैले। उहाँलाई हामीले सम्मान प्रदान गरेका थियौँ भने आज यो चौथो रचना वाचन कार्यक्रममा एउटा ऐतिहासिक पृष्ठभूमि बोकेको अहिले यहाँ परिचयको क्रममा भनिसक्नुभयो, ऐतिहासिक पृष्ठभूमि बोकेको यो कागेश्वरी पुस्तकालय, जुन पुस्तकालयलाई सञ्चालन गर्नको लागि यहाँ मैटोल बालेर दिउँसी भैलो पनि कति खेलिन्थ्यो, कति चन्दा सङ्कलन गरेर आफै अभाव लगाएर अहिले सरले भन्नुभयो, त्यसरी पुस्तकालयको गठन सञ्चालन भएर यहाँसम्म आएको छ। त्यस पुस्तकालयलाई सम्मान गर्न यहाँ हामीले सम्मानपत्र तयार गरेका छौँ र त्यो सम्मानपत्र म पढेर सुनाउँदछु। र यो सम्मानपत्र प्रमुख अतिथिज्यू र हाम्रो स्रष्टा पदयात्रा नेपालका अध्यक्षज्यूबाट पुस्तकालय परिवारको लागि अध्यक्ष र यहाँ विष्णु सर हुनुहुन्छ, दुईजनालाई हामी हस्तान्तरण गर्न गइरहेका छौँ। सम्मान पत्रमा यसो भनिएको छ: स्रष्टा पदयात्रा नेपाल, गोकर्णेश्वर नगरपालिका 5, जोरपाटी, काठमाडौँ। श्री कागेश्वरी पुस्तकालय परिवार, कागेश्वरी मनौरा नगरपालिका वडा नम्बर 2, फुयालचौर, आलापोट, काठमाडौँ, नेपाल। सम्मान पत्र। स्रष्टा पदयात्रा नेपाल, स्वास्थ्य, सिर्जना र पर्यटनका लागि पदयात्रा। काठमाडौँ जिल्लाको पूर्वोत्तर क्षेत्रको अग्रणी शैक्षिक संस्थाको रूपमा मिति 2036 2/22मा स्थापित तपाईँ श्री कागेश्वरी पुस्तकालयले तत्कालीन सामाजिक सुधार, सामाजिक सेवा, शैक्षिक उन्नयन, पठन संस्कृतिको विकास गर्दै समाजको प्रगतिशील रूपान्तरण तथा प्रजातान्त्रिक आन्दोलनमा पुर्याएको योगदानलाई हृदयङ्गम गर्दै चेतनशील जागरण समाज निर्माण गर्ने रचनात्मक क्रियाकलाप प्रकाशन गरी पुस्तकालय ज्ञानको भण्डार, समाजको ज्योति हो भन्ने भावना जागृत गराई निरन्तर सेवारत रहनुभएकाले थप ऊर्जा, हौसला, जागरण पैदा गराउन स्रष्टा पदयात्रा नेपालको 97औं पदयात्रा श्रृङ्खलामा यो सम्मानपत्र अर्पण गरिएको छ। श्री कागेश्वरी पुस्तकालय परिवारको आगामी दिनको उत्तरोत्तर प्रगति सहितको शुभकामना व्यक्त गर्दछौँ। शीतल गिरी अध्यक्ष, स्रष्टा पदयात्रा नेपाल, विमल अर्याल उपाध्यक्ष, स्रष्टा पदयात्रा नेपाल, वासुदेव पौड्याल 97औं यात्रा संयोजक, स्रष्टा पदयात्रा नेपाल, गङ्गा प्रसाद भेटवाल महासचिव, स्रष्टा पदयात्रा नेपाल। यो सम्मानपत्र प्रमुख अतिथि र स्रष्टा पदयात्रा नेपालको अध्यक्षज्यूले पुस्तकालयका अध्यक्ष र यहाँ पुस्तकालय परिवारको तर्फबाट विष्णु फुयाल सरले प्रदान गर्नुहुनेछ र स्रष्टा पदयात्राको उपाध्यक्षज्यूले हामी सर्जक स्रष्टाहरूले सबै किताबहरू ल्याएका छौँ र पुस्तकालयलाई हस्तान्तरण गर्नेछौँ।
उपाध्यक्षले चाहिँ सबै किताब दिनुहुन्छ है। लिन त उहीँ आउनु।
ल ल एकदम माला।
माला लिन पाएन नि भएन।
ल ल ल, म तिमीले छोइदिएँ।
माला लगाइदियो।
ल ल, माला लगाइसक्नु भएको छ।
माला लगाइदियो। हो, फुलको गुच्छा चाहिँ समाइदिनु
माला नि
यति चाहिँ समाइदिनु पर्यो होइन।
ल, त्यो सिद्धियो। अब जानुहोस् ल, उता उतैबाट उतैबाट।
उतैबाट जाउँ है ल, पुस्तकालयको लागि।
त्यसै गरी पदयात्रामा सहभागी स्रष्टाहरूको आफ्ना रचनाहरू यहाँ सङ्कलन भएको छ र कागेश्वरी पुस्तकालयलाई
अब वासुदेव सरले त्यो दाता पुस्तक दिनेको चाहिँ नाम सर र बताइदिनुहुन्छ वासुदेव सरले।
ए यहाँ छ।
पुस्तक दिनेको नाम कञ्चन उत्सव दुर्गा भवानी भट्टको रहेको छ।
माला लगाइदिनु न गोपाल, माला लगाइदिनु न।
पर्दाभित्र गङ्गा प्रसाद भेटवाल स्रष्टा पदयात्राका महासचिव हुनुहुन्छ, उहाँको रहेको छ।
यो त स्रष्टा पदयात्रा
चौकोट देवी मन्दिर पर्यटन गन्तव्य, चौकोट देवी मन्दिरको यो स्रष्टा पदयात्राको यात्रा संस्मरण हो। चौकोट देवीमा गएर पदयात्रा गरेपछि प्रकाशन गरिएको पुस्तक हो यो। त्यसै गरी आवरण विमल अर्यालज्यूको यहाँ हस्तान्तरण भएको छ।
होइन, त्यो सबै शीतलगिरी। ल, त्यो सबै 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 त्यो नाम लिनु पर्दैन।
यो काव्य तपसी महाकाव्य स्नेहधारा सबै यो हाम्रो स्रष्टा पदयात्राका अध्यक्ष शीतल गिरीको रहेको छ।
ए त्यहाँ कामै छैन,
समयका स्वर गोपाल बरालज्यूको रहेको छ।
कहाँ सबै भन्दा
श्वेताम्बरी कविता सङ्ग्रह पदम दाहालको रहेको छ।
सबै
कहाँ सबै शीतल गिरी रहेछ
वेदना महाकाव्य हरिभक्त सङ्ग्रौलाको रहेको छ।
सबै हो, सबै शीतलगिरी दिएको, सबै दिएको हो।
दिएको त हो।
ऋतुराग खोलाघरे साइलाको रहेको छ। उहाँ बिमारी भएर आउन सक्नु भएन, उहाँ पनि यसको सदस्य हुनुहुन्छ। अविनाशी अन्तरा कविता सङ्ग्रह डाक्टर शालिग्राम शर्माको रहेको छ। अब तिम्रो पालो नारायण तिवारीको रहेको छ। अधुरो जीवन खण्डकाव्य केदारनाथ पौडेलको रहेको छ। त्यसै गरी अकविता डाक्टर खगेन्द्रनाथ शर्माको रहेको छ।
अब अरू नै आउँदैछ होला परशुराम शर्मा।
ल ल ल
अब अभिनव साहित्य समाजको
यो पनि परशुराम सर हस्तान्तरण गर्नु।
ल ल, गरिदिउँ न।
मैले यो पुस्तकालयको मलाई
अभिनव समाज साहित्य समाजका विभिन्न अङ्कहरू र परशुराम पराशर सरको सावधान पुस्तक पनि पुस्तकालयलाई हस्तान्तरण भएको छ।
ल ल, भइहाल्यो। अरू सबै थपेर जानु।
सम्पूर्ण पुस्तक हस्तान्तरण गर्ने स्रष्टा सर्जकहरूप्रति हार्दिक आभार व्यक्त गर्दछौँ। र यसै क्रममा यो 97औं स्रष्टा पदयात्रा सञ्चारको लागि हामीले यो स्रष्टा पदयात्रा नेपालले संयोजक मलाई तोकेको थियो, म वासुदेव पौडेललाई, र मैले आफ्नो एउटा संस्था आमाको नाममा बनाएको छु र त्यो संस्थाले अरू पनि केही काम गरेका थियौँ। हामीले गत वर्ष रक्तदान पनि गरेका थियौँ, त्यसै गरी घुम्ती कवि गोष्ठी पनि सञ्चालन गरेका थियौँ र खान पुगोस् दिनु पुगोस् यही सिद्धान्तको आधारमा रहेर छन त आफूसँग पनि केही त्यस्तो होइन दिने नै गरी, तर पनि एउटा कृति आमाको नाममा राखौँ भनेर यो कार्यक्रम संयोजन गरेको भवानी पौडेल स्मृति प्रतिष्ठान कागेश्वरी मनरा 3 नम्बर वडा भद्रवासको तर्फबाट म उहाँको छोरा यो प्रतिष्ठानको अध्यक्ष पनि म रहेको छु। यो हाम्रो पारिवारिक प्रतिष्ठान हो, यसले कुनै अरू सार्वजनिक कसैसँग दान लिँदैन, आफ्नै पारिवारिक आफ्नो कुनै खुसीमा कुनै ठुलो समारोह गर्दा एउटा बिहा गर्ने भने त्यसमा 20,000 हालिदिने, अर्को केही गर्नु पऱ्यो भने 10,000 राख्ने र आमाको स्मृतिमा केही गर्ने भन्ने सोच बनाएको हुँदा र यो सोच अनुसार यो पुस्तकालयमा म कागेश्वरी पुस्तकालयको नाउँमा 1,01,111 रुपियाँको यो चेक हस्तान्तरण गर्न गइरहेको छु। र यो अक्षरकोषबाट हामीले सोचेका छौँ, यहीँ भएको नमुना सहकारी छ आलापोटमा, त्यो आलापोटको सहकारीमा हामी यो पैसालाई पुस्तकालयले अब यो जम्मा गर्नुहुनेछ र वार्षिक रूपमा यसबाट प्राप्त हुने ब्याजबाट 90% रकम चाहिँ अनुदान यहाँको उत्कृष्ट स्रष्टा जो हुनसक्छ पुस्तकालयले निर्णायक कमिटी बनाएर उहाँहरूले यसको सञ्चालन गर्नुहुनेछ र 10% चाहिँ त्यसमा यो फ्रेम अथवा प्रमाणपत्र माला खादा चाहिन्छ, त्यो प्रशासनिक रूपमा त्यो प्रयोग गर्नुहुनेछ। र यो ब्याजबाट वर्षमा एकपटक हामीलाई पनि बोलाएर अथवा सम्झेर त्यो कार्यक्रम गर्नुहुनेछ भन्ने हाम्रो विश्वास रहेको छ। र यो कार्यक्रम कसरी गर्नु पर्ला भन्ने म एउटा आफूले बनाएको सामान्य खाका पनि यहाँ अध्यक्षज्यूलाई ठक्राउन जाँदैछु र यो चेक म हस्तान्तरण गर्छु पुस्तकालयका अध्यक्ष श्री कुमार खड्काज्यू र सँगै यहाँ विष्णु फुयाल सर दुवैजनाको रोहबरमा,
तपाईँ यहाँ बस्नु
यहाँ गोपाल दाईकै रोहबर हामी सबैको रोहबरमा यो चेक हस्तान्तरण गर्न गइरहेका छौँ। यो अवसर प्रदान गर्नुभयो कागेश्वरी पुस्तकालयले, यसप्रति म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र यसले समाजमा बुवा आमाप्रति एउटा मर्दाखेरि पनि छोराहरूको कर्तव्य के हुनसक्छ, उहाँहरूको स्मृति केही गरौँ भन्ने एउटा सानो भावना मात्रै मैले यहाँ उजागर गर्न चाहेको छु। र यति गरिसके पश्चात
खाता त्यहीँ थियो नि तपाईँले। ए
योजना।
मुखैले भन्दैन न। तल खस्यो कि
म यो खाका उपलब्ध गराउने नै छु। र यसपछि अब यहाँहरूले धैर्यतापूर्वक हाम्रो यो कार्यक्रम हेरिदिनु भयो।
यहाँ अहिले देखाउनु भयो।
अब स्रष्टा पदयात्राको तर्फबाट हाम्रो स्रष्टाहरू बाँकी हुनुहुन्छ र दुर्गा भवानी भट्टलाई नै मैले यो हस्तान्तरण गरेँ।
धन्यवाद सर। र हजुरलाई अब कुन मुखले चाहिँ धन्यवाद दिने, फेरि आफ्नो आमाप्रति यति ठुलो सम्मान र हामी छोराछोरीले सिक्नुपर्ने सिकहरू सिकाउँदै जानुभएको छ, त्यसको लागि हजुरलाई धेरै धेरै धन्यवाद।
हेलो, 5 बजी।
र हाम्रो स्रष्टा पदयात्रामा रचना वाचनमा सुभाष ढुङ्गेल सर हुनुहुन्छ अनि यसपछि अप्सरा म्याम, अप्सरा ढकाल म्याम तयारी अवस्थामा रहनुहोला। सुभाष ढुङ्गेल सर।